सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरू, खबर सुरुवात गरौँ आजका प्रमुख प्रमुख विषयका शीर्षकहरूबाट। रविको कडा चेतावनी, सरकारको निर्णयको ठूलो ड्यामेज गरे रातारात परिवर्तन गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आक्रामक बयानले राजनीतिमा नयाँ तरङ्ग। विपदको महाचपेटा, देशभरि बाढी पहिरोको वितण्डा। वैशाख यता विपदमा परेर 164 जनाको ज्यान गयो, 4500 भन्दा बढी परिवार नराम्ररी प्रभावित। सिंहदरबारभित्रको खतरनाक खेल। प्रधानमन्त्री बालेन शाहकै उपस्थितिमा असार 1 गते सिंहदरबारमा भएको रहस्यमय र खतरनाक खेलको भित्री रहस्य बाहिरिँदै। नेपाल भारत ऊर्जा सम्झौता, नेपालको विद्युत क्षेत्रमा ठूलो फड्को। दुई देशबीच आयात क्षमतामा 1530 र निर्यातमा 1850 मेगावाट पुर्याउने ऐतिहासिक सहमति। चिनिया कम्पनीमाथि भारतको नीति। चिनिया कम्पनीप्रति भारतले खुकुलो नीति लिएपछि नेपालको ऊर्जा क्षेत्रमा उत्साह, ढुक्क भएर लगानी गर्ने वातावरण बढ्ने संकेत। इरानमा अमेरिकी आक्रमण। मध्यपूर्वको तनाव उत्कर्षमा अमेरिकी सैन्य आक्रमण आखिर दक्षिण इरानका भौतिक पूर्वाधारहरूमा मात्रै किन केन्द्रित छ? नागढुङ्गा सुरुङ मार्ग तयार। लामो पर्खाइको अन्त्य गर्दै सञ्चालनको अन्तिम तयारीमा रहेको नागढुङ्गा सुरुङ मार्ग आगामी 11 गते भव्य रूपमा उद्घाटन गरिँदै। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको माग। अब देशलाई सिधै जनताले चुनेको नेता चाहिन्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने व्यवस्थाको माग गर्दै सडकमा युवाहरूको देशव्यापी प्रदर्शन। कर्मचारी संयन्त्रमा नयाँ नियम। चाकडी र चाप्लुसीको अन्त्य गर्ने प्रयास। अब सरकारी कर्मचारीको मूल्याङ्कन केवल उनीहरूको जिम्मेवारी र नतिजाका आधारमा मात्र हुने। विश्वकप फाइनलका 10 रोचक तथ्य। 88 सेकेन्डको जादुमयी गोलदेखि मेस्सीको ऐतिहासिक अवसरसम्म विश्वकप फाइनलका 10 यस्ता तथ्य जसले खेल इतिहासलाई नै बदल्यो। दर्शकवृन्दहरू, अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारको निर्णयले ठूलो ड्यामेज गरेको खण्डमा त्यसलाई रातारात परिवर्तन गर्नुपर्ने बताएका छन्। शुक्रबार रौतहटमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति लामिछानेले निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्ने र त्यो परिवर्तनशील हुने बताएका छन्। भोलि व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता लिनु पर्दैन। उनले भने, यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन गर्नुपर्छ। उनले हजारौं निर्णय गर्दा दुई चारवटाले विवादमा ल्याउन सक्ने बताए। विवाद हुने कैयौं निर्णय कालान्तरमा सही प्रमाणित हुने पनि उनले बताए। कहिलेकाहीँ नेतृत्व एउटा उद्देश्यका साथ भिजन देखेर त्यसलाई राखेको हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने केही चुनौतीहरूले गर्दा त्यो खराब हो कि खत्तम हो कि भन्ने हुँदैन कि भन्ने जस्ता भाष्यहरू आउँछन्। सुरुवातमै कैयौं धेरै विवादमा आएका धेरै चिजहरू कालान्तरमा सही प्रमाणित हुन्छन्, उनले भने। अहिलेको सरकारको नियतमा कुनै शङ्का नरहेको पनि सभापति लामिछानेले ठोकुवा गरे। चालु वर्षको वैशाख 1 गतेदेखि हालसम्मको विवरण हेर्दा प्राकृतिक विपत्तिका कारण ठूलो मानवीय क्षति भएको। यस अवधिमा सर्पदंशबाट मात्रै 39 जनाको मृत्यु भएको छ। त्यस्तै चट्याङबाट 25, लेक लागेर 21, आग लागेर वन्यजन्तुको आक्रमणबाट 17-17 जनाको मृत्यु भएको छ। हावाहुरी र पहिरोका कारण 13-13 जनाले ज्यान गुमाएका छन् भने बाढीबाट 10 र भारी वर्षाका कारण 4 जनाको मृत्यु भएको छ। त्यस्तै डुङ्गा पल्टेर 2 जना, वन डढेलोबाट 1 जना, हिम पहिरोबाट 1 जनाको मृत्यु भएको छ। वैशाखदेखि साउन 2 गतेसम्म विपदजन्य घटनाबाट कुल 164 जनाको मृत्यु भएको छ भने 3389 जनाको विपदका घटना भएका छन्। यस अवधिमा 1 जना बेपत्ता भएका छन् भने 981 जना घाइते भएका छन्। त्यस्तै 4505 परिवार प्रभावित छन्। सबैभन्दा बढी हावाहुरीबाट 1356, आगलागीबाट 1000 घर परिवार प्रभावित रहेका छन्। सर्पदंशबाट 533 परिवार, चट्याङबाट 275 परिवार, लेक लाग्नेबाट 54 परिवार र जनावर आक्रमणबाट 296 परिवार प्रभावित भएका छन्। यता बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्गको उद्घाटन साउन 11 गते हुने भएको छ। निर्माण सम्पन्न भएसँगै सञ्चालनको अन्तिम तयारीमा रहेको सो सुरुङ मार्गको उद्घाटन साउन 11 गते गर्ने मिति तय भएको नागढुङ्गा सुरुङ मार्ग आयोजनाका अधिकारीहरूले बताउनुभयो।
पूर्वाधार विकास मन्त्रालयका सहसचिव खिलबाबु ढकालले सुरुङ मार्गको सम्पूर्ण निर्माण सम्पन्न भई उद्घाटन र सञ्चालनको तयारी भइरहेको बताउनुभयो। उहाँले साउन 11 गते उद्घाटन गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। उद्घाटनको तयारीको अन्तिम चरणमा पुगेको छ। उद्घाटन के कसरी गर्ने, कोबाट उद्घाटन गराउने बारे मन्त्रालयमा छलफल गरिरहेको उहाँले भन्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहबाट नै उद्घाटन गराउने गरी आवश्यक तयारी र छलफल भइरहेको उहाँको भनाइ छ। ट्रायल ओपनिङ पिरियड आयोजनाका उपनिर्देशक सञ्जय पन्थीले उद्घाटन भएको दिनदेखि नै सुरुङ मार्गबाट सबै सवारी साधन सञ्चालनमा आउन नसक्ने बताउँदै उद्घाटनको 3 महिनासम्म सुरुङ मार्गको परीक्षणकाल सञ्चालन ट्रायल ओपनिङ पिरियड हुने जानकारी दिनुभयो। उहाँले उद्घाटन भएपछि केही दिनसम्म एम्बुलेन्स र दमकल, सुरक्षा निकायका सवारी साधनलाई मात्र सुरुङ मार्गबाट आवतजावत गर्न दिई परीक्षणकाल सञ्चालन गर्ने जानकारी दिनुभयो। परीक्षणकालमा कुनै समस्या नआएमा चौथो महिनादेखि सवारी साधनका लागि पूर्ण रूपमा सुरुङ मार्ग सञ्चालनमा आउने उहाँले स्पष्ट पार्नुभयो। परीक्षणकालमा ओहोरदोहोर गर्ने सवारी साधनबाट सडक शुल्क उठाउने वा नउठाउने विषयमा अहिले टुङ्गो नलागेको उहाँले जानकारी दिनुभयो। नेपाल र भारतले अन्तर्देशीय प्रसारण लाइनमार्फत विद्युत आयोजना क्षमता 1530 र निर्यात क्षमता 1850 मेगावाट पुर्याउने गरी सहमति गरेका छन्। नेपाल सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सरिता दवाडी र भारत सरकारको विद्युत मन्त्रालयका सचिव पंकज अग्रवालको सहअध्यक्षतामा बुधबार पोखरामा बसेको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति 13औं बैठकले यस्तो सहमति गरेको हो। नेपाल र भारतले ढल्केवर मुजफ्फरपुर तथा निर्माणाधीन ढल्केवर सीतामढी 400 केभी प्रसारण लाइन मार्फत विद्युत आयात क्षमता 1400 मेगावाट र निर्यात क्षमता 1650 मेगावाट पुर्याउने सहमति पनि गरिएको छ। निर्माणाधीन नयाँ बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनबाट प्रारम्भिक चरणमा 130 मेगावाटसम्म विद्युत आयात र 200 मेगावाटसम्म निर्यात गर्न सकिने सहमति भएको छ। नेपाल र भारतले अन्तर्देशीय प्रसारण लाइन विस्तार गर्दै विद्युत आयात निर्यात क्षमता उल्लेख्य रूपमा बढाउने सहमति गरेका हुन्। बैठकले ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट हुने संयुक्त विद्युत प्रवाहको क्षमता वृद्धि, अन्तर्देशीय प्रसारण लाइनको विस्तृत आयोजना प्रतिवेदन डिपिआर स्वीकृति तथा निर्माण प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बैठकले चमेलिया नेपाल जैलजीबी भारत 220 केभी डबल सर्किट अन्तर्देशीय प्रसारण लाइनको डिपिआर स्वीकृत गरेको छ। उक्त आयोजना सन् 2028 डिसेम्बरसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। बैठकमा नेपालबाट बङ्गलादेशतर्फ थप 20 मेगावाट विद्युत निर्यातका लागि भारतको स्वीकृतिबारे पनि छलफल भएको थियो। अमेरिकाले इरानमाथि लगातार सातौं रात पनि भीषण हवाई आक्रमण जारी राखेको छ। पछिल्लो सैन्य कारबाहीमा अमेरिकी सेनाले इरानका पुल, ऊर्जा केन्द्र र सञ्चार टावर जस्ता सार्वजनिक पूर्वाधारहरूलाई समेत निशाना बनाएको इरानी सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिने हर्मुज जलमार्गमाथिको इरानी नियन्त्रण घटाउन र तेहरानलाई दबावमा ल्याउन त्यहाँका भौतिक पूर्वाधारहरूमाथि आक्रमण गर्ने चेतावनी दिएका थिए। अमेरिकी सेनाको पश्चिम एसिया हेर्ने सेन्ट्रल कमान्ड सेन्टकमले लडाकु विमान, ड्रोन र युद्धपोतहरूको प्रयोग गरी इरानका सैन्य अखडा, भूमिगत हातहतियार भण्डार र जलसेनाका रणनीतिक स्थलहरूमा घातक प्रहार गरिएको पुष्टि गरेको छ। पछिल्लो साता अमेरिकी आक्रमण विशेष गरी दक्षिण इरानको हर्मोजान प्रान्तका सार्वजनिक पूर्वाधारहरूमा केन्द्रित देखिन्छ। इरानी समाचार एजेन्सीका अनुसार शनिबार बिहान बुसेहर र याज्द प्रान्तमा पनि भीषण बमबारी भएको छ। यज्द प्रान्तमा 5 पटक र हर्मोजानको सिरिक क्षेत्रमा 3 वटा शक्तिशाली विस्फोटका आवाजहरू सुनिएका छन्। भारत सरकारले चीनसँग स्वामित्व वा व्यावसायिक सम्बन्ध भएका चार कम्पनीलाई महत्त्वपूर्ण विद्युत प्रसारण पूर्वाधार सम्बन्धी सरकारी परियोजनाको ठेक्का प्रक्रियामा सहभागी हुन विशेष अनुमति दिएको छ। गत जुनमा भारतको सङ्घीय वित्त मन्त्रालय अन्तर्गतको व्यय विभागले TVA Energy India, Nanjing Electronic India, New North East Electronic India र ताइकाई इलेक्ट्रोनिक इन्डियालाई 2 वर्षका लागि प्रतिबन्धबाट छुट दिएको हो।
चिनिया लगानीका यी कम्पनीले भारतमै सामग्री उत्पादन गर्दै आए पनि सन् 2020मा भारतको वित्त मन्त्रालयले भारतसँग सीमा जोडिएका देशका बोलपत्रदातालाई सरकारी खरिद र ठेक्का प्रक्रियामा भाग लिन प्रतिबन्ध लगाएको थियो। टिभीए चिनिया कम्पनी टिभीए ग्रुपको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी हो। नानजिङ इलेक्ट्रोनिक्स इन्डिया चिनिया विद्युत उपकरण निर्माता नानजिङ इलेक्ट्रोनिकको पूर्ण स्वामित्व रहेको सहायक कम्पनी हो। न्यू नर्थ इस्ट इलेक्ट्रोनिक इन्डियाले चिनिया विद्युत कम्पनीसँग प्रविधि हस्तान्तरण सम्बन्धी सहकार्य गरेको छ। ताइकाई इलेक्ट्रोनिक इन्डिया चीनमा मुख्यालय रहेको ताइकाई ग्रुपको सहायक कम्पनी हो। यद्यपि भारतले यी चार कम्पनीलाई मात्रै सीमित अवधिका लागि छुट दिएको उल्लेख गर्दै यसलाई भविष्यमा अन्य कम्पनीका लागि नजिरका रूपमा नलिन स्पष्ट निर्देशन दिएको छ। यता प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्थाको माग गर्दै युवाहरूको एक समूहले प्रदर्शन गरेका छन्। समृद्ध नेपालको आधारका लागि आगामी 2087 सालभित्रै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने भन्दै उनीहरूले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। युवाहरूले प्रदेश खारेज गरी स्थानीय तहलाई बलियो बनाउनु पर्ने, 10 सदस्यीय मन्त्री परिषद बनाउनु पर्ने, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राज्यको स्वामित्वमा राख्नुपर्ने माग गरेका छन्। नेपालमा भएका सबै बैंकहरूलाई पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्ने, समाजमा घट्ने अपराधहरू र अपराध अनुसन्धानका प्रक्रियालाई ध्यानमा राख्दै अपराधीहरूलाई कडाभन्दा कडा कानुनी सजायको कानुनी व्यवस्था माग पनि उनीहरूको छ। यस्तै सरकारले कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन अब जिम्मेवारी र नतिजाका आधारमा गर्ने भएको छ। कर्मचारीले वर्षभरि गरेको कामको मूल्याङ्कन साउन महिनामा हुँदै आएको छ। भूमि व्यवस्था, सहकारी मामिला, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीहरूको कार्य सम्पादनलाई परिणामसँग जोडेर कर्मचारीको मूल्याङ्कन गरिने जनाएको छ। सामान्य प्रशासन मन्त्रालयले सोमबार सबै मन्त्रालय, आयोग, सचिवालय, सातवटै प्रदेश र सबै स्थानीय तहलाई पत्राचार गरेर कार्य सम्पादनमा मूल्याङ्कनमा आधारित प्रणाली लागू गर्न भनेको हो। मन्त्रालयका प्रवक्ता सहसचिव एकदेव अधिकारीले कमजोर र राम्रो कार्य सम्पादन गरेका दुवै थरी कर्मचारीलाई समान व्यवहार गरेर मूल्याङ्कन गर्ने पद्धतिलाई हटाउन सङ्घ, प्रदेश र स्थानीय तहका सबै निकायलाई परिपत्र गरेको बताएको छ।